उहाँले पनि वर्तमान अवस्थामा धेरै कुरा बताइसक्नुभयो र हाम्रो अनेरास्ववियुले खेल्न पर्ने भूमिका के हो र पार्टीले अनेरास्ववियुलाई दिनुपर्ने भूमिका र पार्टीले गर्नुपर्ने भूमिका के हो, यसमा सधैँभरि हामी कोअर्डिनेसन गरेर अगाडि बढ्ने भनेर उहाँबाट हामीले केही कुराहरू सिकिसकेका छौँ। र विद्यार्थीलाई गुणस्तरीय, निःशुल्क र सर्वसुलभ शिक्षा दिनको लागि अनेरास्ववियुले सधैँभरि यो आन्दोलन गरिरह्यो। जनताका जनजीविकाका विषयहरूमा सधैँभरि अनेरास्ववियु लडिरह्यो। त्यसो भएकाले आज अनेरास्ववियुले एउटा सडक बाघको रूपमा चिनिन्छ र अनेरास्ववियु यत्तिकै सडक बाघको रूपमा चिनिएको होइन। जनजीविकाको विषयमा, देशका सरोकारका विषयमा, विद्यार्थीका आम विषयका, आम सरोकारका विषयमा, विद्यार्थी समुदायको हक र हितका निम्ति सधैँभरि अनेरास्ववियु लडेर यो ठाउँमा आइसकेको छ र त्यसअनुसार हामीले खेल्न पर्ने भूमिकाहरू सधैँभरि अब्बल ढङ्गले हामीले अगाडि लग्नलाई जरुरी छ। हामीले सधैँभरि के भनेको छ भने प्राथमिक शिक्षालाई चाहिँ चेतनामूलक बनाउनु पर्यो। जुन हाम्रो प्राथमिक शिक्षा हामीलाई दिन्छ त्यो शिक्षालाई हामीले चेतनामूलक बनाउनु पर्यो र हामीले त्यो चेतनामूलक शिक्षा बनाइसकेपछि माध्यमिक तहमा जान्छ। माध्यमिक शिक्षालाई हामीले व्यावसायिकमुखी बनाउनु पर्यो। अहिले त हाम्रो स्थानीय तहहरू भरपुर रूपमा स्थानीय तहहरूबाट हामीले धेरै कुराहरू प्राप्त गर्ने कुराहरू स्थानीय लेभलमा सबै सरकार आइसके पछाडि हामीले स्थानीय स्तरमा हामीले पाठ्यक्रम बनाउने कुरामा पनि अब हामीले दृढ रूपले त्यो सोच्न जरुरी छ। आज हामीले अबको 60-70 वर्षपछि, अबको 20 वर्षपछि भारत र चाइनाको अगाडि नेपालको मुहार कस्तो बनाउने भन्ने विषयमा पनि हामीले आजको शिक्षा नीतिसँग जोडिन जरुरी छ। हाम्रो शिक्षा नीतिलाई अहिले आजकै दिनदेखि हामीले गुणस्तरीय, सर्वसुलभ, व्यवसायमुखी र हामीले हाम्रो श्रम बजारमा आवश्यक पर्ने सिप हामीले दिन सकेन भने, शिक्षा हामीले दिन सकेन भने अबको 15-20 वर्षपछि यो विश्व धेरै नै परिवर्तन भइसक्नेछ, विश्व धेरै अगाडि बढिसकेको हुन्छ। त्यति बेला हाम्रो देशको मुहार कस्तो बनाउने भन्ने कुरा आजको शिक्षा नीतिसँग जोडिएको हुनाले हामीले यो शिक्षा नीतिलाई अब हामीले यो शिक्षा नीतिलाई चाहिँ अनेरास्ववियुको तर्फबाट अन्य सम्पूर्ण हाम्रो मातहतका कमिटीहरूको तर्फबाट एउटा सुझाव दिन जरुरी छ र यो अनेरास्ववियुले यो ढङ्गले आफ्नो भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्दछ। अब म धेरै कुरा गर्न चाहन्न। हिजो हाम्रा अग्रजहरूले एउटा हिस्ट्री क्रिएट गरे, त्यो हिस्ट्री निर्माण गरे, उनीहरूले हिस्ट्री निर्माण गर्नुभयो। त्यो हिस्ट्री निर्माण किन भयो? हिजो राजतन्त्रका विरुद्ध लड्न पुग्थ्यो, हिजो प्रजातन्त्रका विरुद्धमा लड्न पुग्थ्यो, हिजो काङ्ग्रेसको जानीय शासनका विरुद्ध लड्न पुग्थ्यो, निरङ्कुश तन्त्रका विरुद्ध लड्न पुग्थ्यो। आज हामी अनेरास्ववियुले त्यही व्यवस्था परिवर्तनका निमित्त अब देशमा व्यवस्था परिवर्तनका निमित्त हामीले आन्दोलन गर्नु पर्दैन भन्ने कुरो हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामी त्यो विषयमा कन्क्लुडमा पुगिसकेका छौँ। तर आज हामीले हाम्रै समाजमा विकराल अवस्थामा रहेको हामीले नै स्थापित गरेका गलत सोच, गलत प्रवृत्तिहरूलाई चिरेर अगाडि बढ्न जरुरी छ। हाम्रो देशलाई अबको 20 वर्षपछि, अबको 15 वर्षपछि समृद्ध र बनाउनका लागि हाम्रो अनेरास्ववियुले, हाम्रो शिक्षा नीतिले अब्बल ढङ्गले अगाडि बढ्न पर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। मैले यो कार्यक्रम प्रशिक्षण कार्यक्रम को तयारी गरेको छौँ भनेर हाम्रो प्रमुख अतिथि, आजको हाम्रो प्रमुख अतिथि आदरणीय दाईलाई मैले भने पछाडि उहाँले तपाईँले एउटा प्रशिक्षण कार्यक्रममा तपाईँले एउटा चाहिँ कार्ययोजना बनाउनुहोस्। अब त हाम्रो त अखिल क्रान्तिकारीसँग हामी लगभग लगभग मर्ज हुने, के अरे एकता हुने कुराकानी हामी अन्तिम अवस्थामा गइसकेको भन्ने कुरा माथिबाट सुन्नमा आइरहेको छ। त्यो समेतलाई मध्यनजर गरेर हाम्रो विद्यार्थी इन्चार्ज अनि आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य दाईहरूसँग, हाम्रो नयाँ दाईसँग बसेर हामीले चाहिँ के के गर्न सक्छ अनेरास्ववियुले अबको 6 महिनाभित्र, किनभने आज त यहाँ अनेरास्ववियुको जिल्लाभरिबाट सबै तह र तब्काबाट उपस्थित हुनुहुन्थ्यो। कति साथीहरू आफ्नो पढाइको व्यस्तताले गर्दा जानुभयो, कतिको एक्जाम पऱ्यो भन्दै जानुभयो, तर विभिन्न ठाउँबाट करिब 170 भन्दा माथि हाम्रो माइनेटमा भएअनुसार कतिले चाहिँ उपस्थित गर्न बिर्सिनुभयो, 170 भन्दा माथि साथीहरू उपस्थित भइदिनु भयो, विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न तह र तब्काबाट उपस्थित हुनुभयो। उहाँहरूलाई अब अनेरास्ववियुले 6 महिनाभित्र के गर्छ, अनेरास्ववियुले अबको वर्षभित्र के गर्छ, के एउटा प्रशिक्षण कार्यक्रममा अनेरास्ववियु चुप्पा लागेर बस्छ भन्ने खालको प्रश्न उहाँहरूलाई हुन सक्थ्यो, यहाँ हुनसक्छ। त्यसो भएको हुनाले उहाँले हाम्रो उपाध्यक्ष, नेकपा एमाले जिल्ला कमिटी उपाध्यक्ष दुर्गा दाईले भनेअनुसार हाम्रो विद्यार्थीसँग बसेर हामीले यो मैले चाहिँ यो कार्ययोजना यहाँ तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अर्धवार्षिक कार्ययोजना, 6 महिनाको कार्ययोजना, हामीले योजना मात्रै बनाउने त्यसलाई कार्यान्वयन नगर्ने भन्ने चाहिँ आलोचना भइरहेको छ। लामो समयदेखि अनेरास्ववियु व्यवस्थापन हुन नसकेको कारणले गर्दा पनि त्यस्तो भयो होला। तर अब अनेरास्ववियुले यो हविगत भोग्नु पर्दैन भन्ने चाहिँ म तपाईँलाई जानकारी गराउँछु। र नम्बर 1 मा छ क्यालेन्डर प्रकाशन, 2074 चैत्रभित्रमा क्यालेन्डर प्रकाशन। र मलाई लाग्छ आजसम्म अगाडि अगाडि धेरै अगाडि प्रकाशन भयो होला, तर अनेरास्ववियुको गतिविधि, अनेरास्ववियुले खेल्न पर्ने भूमिकाहरू लगायतलाई लिएर अनेरास्ववियुको इतिहासको विषयमा उठान गरेर यो क्यालेन्डर अथवा भित्तेपात्रो निर्माण भएको भन्ने मलाई लाग्दैन। र अब अनेरास्ववियु, अहिलेको अनेरास्ववियुले चाहिँ क्यालेन्डर प्रकाशन गर्छ, जो चैत्र वैशाख 2074 चैत्रभित्रमा समापन गर्नु पर्यो। वैशाखपछि त हामीले सबको हातमा क्यालेन्डर।
हुन्छ। त्यसो हुनाले क्यालेन्डर प्रकाशन नम्बर 1 मा तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। नम्बर 2 मा सम्पूर्ण क्याम्पसहरूलाई व्यवस्थापन गर्ने। हाम्रो धनकुटाभरि हामीसँग 7वटा क्याम्पसहरू छन्। 7वटा क्याम्पसहरू हामीसँग छन्, जस अन्तर्गत बुधु क्याम्पस पर्यो, जितपुर क्याम्पस पर्यो, बाख्रीबास जालपादेवी क्याम्पस पर्यो, हिले क्याम्पस पर्यो, भाषा क्याम्पस, धनकुटा भूमि क्याम्पस त तपाईँहरू थाहा छँदैछ। यहाँको सबैभन्दा ठुलो क्याम्पस धनकुटा भूमि क्याम्पस, जहाँ हाम्रो अहिले नवराज घिमिरेज्यूले त्यहाँ नेतृत्व गरिरहनु भएको छ, उहाँ त्यहाँको अध्यक्ष हो। त्यस्तै गरिकन तल्लो गोकुण्डे, यी 7वटा क्याम्पस छन्। यी क्याम्पसहरू व्यवस्थापन गर्नुपर्छ, जो चाहिँ अब पार्टी एकता हुँदाखेरि पनि एउटा व्यवस्थापन गरेर हामीले पनि टुङ्गो लगाएर अगाडि गयो भनेदेखि भोलि पार्टी एकीकरण हुँदा विद्यार्थी पनि त्यसरी नै एकीकरण हुने, विद्यार्थी पनि एकता हुने भएको हुनाले यसलाई हामीले व्यवस्थापन गर्ने गरी मैले सुरुमै भनिसकेँ, यो कार्ययोजना चाहिँ हामीले अखिल क्रान्तिकारीको एकता प्रक्रियालाई समेत ख्याल गरेर बनाएका छौँ, होइन? त्यसो भएको हुनाले यो क्याम्पसहरू चाहिँ 74 वैशाख 15 भित्रमा हामीले व्यवस्थापन गर्नुपर्छ र यो जानकारी म यहाँ गराउन चाहन्छु। सरी, 75, यो 74 अहिले 74 साल हो, 74 ध्यान गइरहेको छ, 75 त हामीले सुरु नै गरेका छैनौँ। अनि अर्को कुरा छ, तेस्रो नम्बरमा के छ भने मातहतका सम्पूर्ण कमिटीहरू व्यवस्थापन भएपछि जिल्ला कमिटी व्यवस्थापन हुन्छ। जस्तो हाम्रो माथि राष्ट्रिय सम्मेलन हुँदा पनि जिल्लाहरू व्यवस्थापन नभइकन हामीलाई त्यहाँ चाहिँ इन्ट्री हुँदैन। जिल्ला कमिटी पहिले चाहिँ हामी त्यहाँ जस्तो अघिल्लो सम्मेलनमा राष्ट्रिय महाधिवेशनमा हामी जुन कमिटीको हैसियतले गएका थियौँ, फेरि त्यही कमिटीलाई चाहिँ हामी लिएर गयो भने त्यहाँ स्वीकार्दैन। त्यो कमिटी चाहिँ के हुन्छ भने स्वत त्यो मान्य हुँदैन। त्यसो भएको हुनाले मुनिका सम्पूर्ण कमिटीहरू व्यवस्थापन भएर आइसके पछाडि अनि जिल्ला पनि व्यवस्थापन गर्ने भन्ने व्यवस्थापन गर्न हामी लाग्छौँ। त्यसो भएको हुनाले 3 नम्बरमा जिल्ला कमिटीलाई पूर्णता दिने। क्याम्पस चाहिँ हामीले वैशाख 15 भित्रमा हामीले क्याम्पसहरूलाई व्यवस्थापन गरिसक्छौँ। त्यसो भएको हुनाले 75 15 वैशाख 15 भित्रमा गरिसकेपछि जिल्ला कमिटीलाई पूर्णता चाहिँ कहिले दिने त? अहिले त म संयोजक छु, होइन, जिल्ला कमिटीको म अहिले संयोजक छु। विधि विधान प्रक्रिया र सबै ढङ्गले म अहिले अनेरास्ववियुको जिल्ला कमिटीको संयोजकको रूपमा म यहाँ तपाईँहरूमाझ बोलिरहेको छु। र अब के अनेरास्ववियु जिल्ला कमिटी संयोजकले मात्रै चल्छ? चल्दैन, यो कदापि हुँदैन। यस्तो तपाईँलाई लागेको मानसिकतामा यो छ भने यसलाई कृपया यसलाई हटाइदिनु होला, किनभने संयोजक मात्रै भएर काम गर्न सकिँदैन। यसलाई चाहिँ सहसंयोजक चाहिन्छ, यसलाई सचिव चाहिन सक्छ, अथवा यसलाई चाहिँ पुनर्गठन गरेर अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, 3 सहसचिव र 1 कोषाध्यक्ष गरेर पूर्णता दिने र भूगोलको हिसाबले, जातिको हिसाबले, अरू विभिन्न हिसाबले, सम्पूर्ण हिसाबले यसलाई पूर्णतया दिने भन्ने हामीले चाहिँ हाम्रो विद्यार्थीतासँग सोधखोज गरेर, पार्टी उपाध्यक्षसँग सोधखोज गरेर हामीले बुझेरै यसलाई यहाँ मैले प्रस्तुत गर्दैछु। जिल्ला कमिटीले पूर्णता दिने 2075 वैशाखभित्रमा। अब धेरै लम्ब्याएर गयो भने त के अरे एकताको कुराले हामीलाई डिस्टर्ब गर्न सक्छ। त्यसो हुनाले 75 अब एक महिनाभित्र भनौँ, लगभग लगभग एक महिनाभित्र हामीले जिल्ला कमिटीलाई पूर्णता दिनै पर्यो। म संयोजक मात्रै भएर भएन, अब अरू सम्पूर्ण कमिटी मातहतका पदहरू पदाधिकारी व्यवस्थापन गर्नु पर्यो। अनि चौथो नम्बर, अब जिल्ला कमिटी पुनर्गठन गर्ने अथवा जिल्ला कमिटी व्यवस्थापन भइसकेपछि जिल्लाभर मावि कमिटी गठन गर्ने भनेको जिल्लाभर मावि र उमावि कमिटी गठन गर्ने। जस्तो हाम्रो अहिले यो सिजन त अब चैत्र अन्तिम हो, चैत्र अन्तिम भनेको एक्जाम दिएर अब नयाँ सेक्सनहरू सुरु हुने बेला भयो। त्यसो भएको हुनाले अहिले तत्काल त हामीले गर्न सक्दैनौँ, मावि र उच्च मावि त अहिले बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले 11-12 को एक्जाम त त्यस पछाडि नयाँ विद्यार्थीहरू आउनुहुन्छ। त्यसो भएको हुनाले जिल्लाभरका मावि र उच्च मावि चाहिँ त्यसलाई गठन गर्ने, यसलाई चाहिँ योजना चाहिँ यो छ, यसलाई चाहिँ 75 जेठ मसान्तभित्रमा गरिसक्नु पर्यो। भनेको 75 वैशाखभित्र क्याम्पस र जिल्ला व्यवस्थापन भइसक्छ। अनि त्यसरी जेठ मसान्तभरि जिल्लाका जति पनि मावि उच्च मावि छन् त्यहाँ सबै मावि र उमावि कमिटीहरू हामीले पूर्णतया त्यहाँ गएर चाहिँ गठन गर्नेछौँ भन्ने छ चौथो नम्बरमा। पाँचौँ नम्बरमा के छ भनेदेखि अघि यहाँ हाम्रो आदरणीय दाइले उपाध्यक्ष कमरेडले बताइसक्नु भएको छ, यो जब प्रशिक्षण गरिन्छ, जब विद्यार्थीहरू नेताहरूलाई प्रशिक्षित गरिन्छ, आज हाम्रो यहाँ जति पनि हाम्रो दाईहरूले नेता कमरेडहरूले हामीलाई जुन ढङ्गले आज हामीलाई प्रशिक्षण दिनुभएको छ त्यसबाट हामीले धेरै कुरा सिक्यौँ र त्यो मातहतको कमिटीमा गएर हामीले भोलि सो कुरा राखेर त्यही ढङ्गले हामी अगाडि बढ्न सक्ने कुरा भयो। चाहिँ गाउँपालिका तथा नगर स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रम 75 असार मसान्तभित्रमा। त्यसो भएको हुनाले 75 असार मसान्तभित्रमा जेठभित्रमा हामीले मावि उमावि कमिटी बनाइसक्छौँ। त्यसो भएको हुनाले गाउँपालिका र नगर स्तरीय भेला पनि गर्न पर्यो, त्यहाँ प्रशिक्षण पनि गर्न पर्यो। त्यो चाहिँ 75 असार मसान्तभित्रमा हामीले गरिसक्नु पर्यो। अनि त्यस पछाडि छैटौँ नम्बर छ जिल्ला कमिटीको बैठक साथै मातहतका सम्पूर्ण कमिटीको बैठक। अब यस पछाडि त के हुन्छ, सम्पूर्ण कमिटीहरू व्यवस्थापन भइसकेको हुन्छन्, क्याम्पस कमिटी पनि बनिसकेको हुन्छ। विधान त एक वर्ष क्याम्पस कमिटीहरू हो, जिल्ला कमिटी एक वर्ष हो, तर के हो त भन्दाखेरि यो व्यावहारिक रूपले एक वर्षमा सम्मेलन गर्न गाह्रो भएको हुनाले यसलाई अलिक पर लम्ब्याएर व्यवस्थापन गरेर गर्ने गरिन्छ। अब सम्पूर्ण कमिटीहरू व्यवस्थापन भइसके पछाडि अनि के हुन्छ त भन्दाखेरि जिल्ला कमिटीको बैठक बसिन्छ र मातहतका सम्पूर्ण क्याम्पस कमिटी लगायत बैठक बस्नुपर्छ भनेर हामीले निर्देशन त्यहाँ दिन्छौँ। किनभने कमिटी बनाएर मात्रै हामीले पूर्णता पाएर हुँदैन। कमिटी बनाएर हामीले बैठक बस्नु पर्यो, कार्यक्रमहरू तर्जुमा गर्नु पर्यो, योजना बनाउनु पर्यो। अनि अनेरास्ववि भन्नु छ। अनेरास्ववि भनेको त सृजनात्मक ढङ्गले अगाडि बढ्ने हो। सृजनात्मक ढङ्गले अगाडि बढ्ने कार्यक्रम नीति सिद्धान्तलाई लिएर अगाडि बढ्ने। अनेरास्ववि भनेको कसैलाई मन लागो काम गरिदिने, कसैलाई मन लागेन काम नगरिदिने, कसैलाई मन लागो कार्यक्रम समाप्त के अरे सफल बनाउने, कसैलाई मन नपरेन असफल बनाउने, यस्तो भन्ने हुँदैन। त्यस भइकन जिल्ला कमिटी र मातहतका बैठकहरू 75 श्रावणभर बस्नु पर्यो। र नम्बर 7मा अन्तिममा छ, यो 6 महिनाको हो, 6 महिनाभित्र हामीले यदि गर्न सक्छौँ सक्दैनौँ, हामी अब काममा लाग्ने हो। 75 भाद्र महिनाभित्र जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम। अब फेरि हामीले 75 भाद्र महिनाभित्र प्रशिक्षण कार्यक्रम गर्नु पर्यो। किन गर्नु पर्यो? फेरि हामीले नयाँ विद्यार्थीहरू ल्याउँछौँ नि त, नयाँ विद्यार्थीहरू नयाँ कमिटीमा आएका साथीहरू ल्याउँछौँ, कतिपय साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू हुनुहुँदैन होला, उहाँलाई सहित ल्याएर चाहिँ 75 भाद्र महिनाभित्र जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम फेरि हामी आयोजना गर्छौँ। र यति भए पछाडि हाम्रो 6 महिनाको कार्ययोजना पूर्ण हुन्छ र यसलाई सफल बनाउनका लागि हामी जिल्ला कमिटी पनि।